यो हो भोला, मेरो त्यही भएर ज्यान सुक्यो होला, हो कि नै गाइस?
नखाए के होला?
नखाए म बेहोस होला।
ए ल, यसरी सुटिङ भइरहेको छ एकदम कमेडी शैलीमा। हजुरहरूलाई गीत चाहिँ म म्युट गरेको छु। यसरी गाली गलौज गरेको एकदम कमेडीमा चाहिँ राजै हुनुहुन्छ हाम्रो कमल दाजी चाहिँ। यो भिडियो पनि छिटै आउँदैछ, केशर ओली अफिसियलबाट आउँदैछ यो भिडियो चाहिँ। केही समय लाग्छ, लगभग 5-6 दिन जति लाग्छ होला। एकदम रमाइलो भइरहेको छ, एकदम हास्य व्यङ्ग्य शैलीमा।
नमस्ते, म कलाकार कमल गाउँले। यति बेला म अभिषेक मल्ल र यो उहाँको टिमसँग छु। अहिले तपाईँहरू यो च्यानल हेरिरहनु भएको छ, विष्णु क्रिएसन, मेरो ह्यान्डसम भाइको यो च्यानल हो। यो च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हुन्छ।
यसरी हाम्रो चाहिँ सुटिङको माहौल यसरी बनिरहेको छ होइन। यसमा चाहिँ मुख्य निर्देशकमा अभिषेक मल्ल हुनुहुन्छ भनेपछि सुदन थापा हुनुहुनेछ।
म होइन, सुदन थापा।
अभिषेकको यसमा भूमिका पनि धेरै ठाउँमा छ, लगभग कोरियोग्राफीदेखि यताउति छ। अनि यतातिर हाम्रो क्यामराम्यान असिस्टेन्टहरू हुनुहुन्छ जीवराज, अनि त्यसपछि श्याम चौधरी हुनुहुन्छ, असिस्टेन्ट डाइरेक्टरमा हुनुहुन्छ हाम्रो मुकेश चौधरी, अरुण दाई पनि यतातिर आउनु भएको छ आफ्नो तरिकाले।
हजुर हजुर हजुर, हेलो हेलो।
त्यही पनि एकदम रमाइलो माहौल छ। अब चाहिँ यहाँ भिडियो हान्नुपर्छ होइन। हाम्रो कमल गाउँले दाजु पनि यता आज डान्सिङमा हुनुहुन्छ यतातिर।
हाम्रो परम्परा
टाइम हुन्छ कि हाम्रो
हाम्रो
बाजे यो के पर्व हो भनौँ?
यो हाम्रो परम्पराको जिजुबाले राख्यो परम्परा भूमि पर्व।
भूमि पर्व।
हामी शाखा पुर्खाबाट चाहिँ यो भूमि पर्व जिजुबाले मनाएर आएको पर्व हो।
हजुर,
हामी वर्ष दिनमा हामीले यो मनाउनु पर्छ।
यो विशेष गरी यो समुदायको अनुसार हुन्छ कि यो के अरे जाति अनुसारको यो पर्व मनाउने गरिन्छ?
यो जाति अनुसार होइन, मगर समाजले हाम्रो जिजुबाले शाखा पुर्खादेखि लिएर हाम्रो मगर जाति शाखा पुर्खा यो नियम राखेको हो। यो चाहिँ हामी मरिगए पनि अन्तिम चलनसम्म चल्दै रहन्छ।
ए तपाईँहरूले पछिल्लो पुस्तालाई
पछिल्लो पुस्ता नाति पनाति जनाति जति छ नि सबैले चल्दै रहन्छ। यो विश्व रेगुलर चल्छ, यो कहिले पनि मेटिन्न।
सिकाउँदै गर्नु पर्यो पछाडि होला।
हामी मरिजाँदा कहिले पिँढी पुस्ता कहिले मेटिन्न।
हजुर
यो परम्पराबाट जिजुबाले शाखा पुर्खाबाट चलेको रीतिरिवाज हो। मगर समाजको के हुन्छ भनेदेखि जिजुबाले बनाएको वर्ष दिनमा दुःख पाएर हामीले कति दुःख कष्ट गर्छन् गरेको त्यो दुःखलाई भुल्नुको लागि हाम्रो एक वर्षको भूमि पर्व मनाउँछौँ।
हजुर
यो चाहिँ यसमा के हुन्छ भनेदेखि सबै पिँढी पुस्तासम्म यो च्यानल रहिरहन्छ।
हजुर,
हामी मरिगए अब यो च्यानल चाहिँ सधैँ रहन्छ।
यो ठ्याक्क यो जातिले यो पर्व मनाउनु पर्छ भन्ने छैन कि सबैले मनाए पनि हुन्छ?
छैन सबै यो जातिले यो पर्व मनाउने, यो जातिले नमनाउने कुरा छैन।
हजुर,
यो चाहिँ जसले मनाए पनि हुन्छ, जसले मनाए पनि यो पर्व कसैले छेकथुन छैन।
ए ल,
यो चाहिँ जसले इच्छा अनुसार हामी नेपाल अधिराज्य 77 जिल्लामा अब मगरले मात्र मनाउने कुरा छैन, सबै मगर जातिले मनाउनु पाइयो। मगर जाति 77 जिल्लामा सबैले मनाउन पाइयो। त्यसमा चाहिँ तिमी किन मनायो, तिमी किन मनायो भन्ने कुरा छैन।
ए ल, धन्यवाद हजुर।
यो परम्परा। धन्यवाद छ, धन्यवाद छ।
ल,
यो हामीले बनाएको छैन।
यसरी हाम्रो चाहिँ सुटिङको माहौल अनुसारको आज ठ्याक्क यहाँ पनि आफ्नो जाति भन्दा पनि यहाँ सबैजनाले अलिकति यहाँहरूले मनाइरहने आफ्नो क्षेत्रको ठाउँमा जसरी पहिला मनाइरहनुहुन्थ्यो त्यही तरिकाले यहाँ आफ्नो पर्व मनाउँदै हुनुहुँदो रहेछ। एकदम रमाइलो लाग्यो, आज खुसी लागेको छ। अब यहाँ सुटिङ पनि यही ठाउँमा नै चलिरहने जस्तो माहौल छ अब यहाँ, किनकि रमाइलो माहौल छ। डाइरेक्टरले चाहिँ यहाँ के खान लाग्यो हौ?
यो हो भोला, मेरो त्यही भएर ज्यान सुक्यो होला, हो कि नै गाइस?
नखाए के होला?
नखाए म बेहोस होला।
ए ल,
ओ यस्ता ल।
हाइट।
धुम्रपान हानिकारक छ।
यसरी सुटिङ भइरहेको छ यहाँ चाहिँ। अभिषेकले त्यहाँ व्यवस्था मिलाउन गइरहन्।
यसरी सुटिङ भइरहेको छ। यहाँ चाहिँ कस्तो सिन छ भन्दाखेरि यसो नेतागणहरू हुनुहुन्छ, हाम्रो नेतागणलाई चाहिँ अलिकति व्यङ्ग्य शैलीमा हाम्रो कमल दाजीले चाहिँ घोचपेच गरेको वाला छ। नाम पनि हेर्न सक्नुहुन्छ, लुटबहादुर भुसाल भन्ने हेर्न सक्नुहुन्छ, नगर प्रमुख। यसरी यसरी नेताहरूलाई व्यङ्ग्य गरेको छ। अनि पछाडि ब्याकग्राउन्डमा देखिने चाहिँ यहाँका जस्तै जनता हुनुहुन्छ, जस्तो उहाँको मतदाता जनताहरू हुनुहुन्छ। यसरी राम्रोसँग सुटिङ भइरहेको छ अझै अब। अनि यो सुटिङमा चाहिँ सुदन थापाले चाहिँ डाइरेक्सन गर्दै हुनुहुन्छ भनेपछि क्यामराम्यानमा श्याम चौधरी, केशर ओलीको शब्द सङ्गीत अनि स्वर, अनि त्यस पछाडि मुकेश चौधरीको असिस्टेन्ट डाइरेक्टरमा हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो कमल दाजीले चाहिँ अब यहाँ चाहिँ एकदम नाटकीय शैलीमा नेताहरूलाई चाहिँ गाली गरेको हुन्छ नि। अब गाउँघरमा यस्तो यस्तो विकास भएनको कुराहरू छ, हेर्दै गर्नुहोला भिडियो पछाडि पनि। यसरी हाम्रो अङ्कलले पनि कुरा लगाइरहनु भएको छ अनि सबै सेटअपहरू मिल्दैछ। सबैजनाले यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। माहौल पनि राम्रो माहौल छ। यो चाहिँ गिठेपानी घोराई 18 गिठेपानी भन्ने ठाउँमा हो सुटिङ माहौल चाहिँ एकदम बबाल भइरहेको छ, एकदम रमाइलो भइरहेको छ सबै साथीहरूले। अनि त्यस पछाडि हामीसँग हुनुहुन्छ लुटबहादुर भुसाल नगर प्रमुख, वार्ड अध्यक्ष चाहिँ तानबहादुर गौतम। लुटबहादुर एकजना चाहिँ तानबहादुर हुनुहुन्छ, लुट्ने र तान्नेवाला चाहिँ नेता हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम कमल दाजीले पुरा घोचेर चाहिँ भन्नुहुन्छ है। यसरी सुटिङ भइरहेको छ एकदम कमेडी शैलीमा। हजुरहरूलाई गीत चाहिँ म म्युट गरेको छु। यसरी गाली गलोज गरेको एकदम कमेडीमा चाहिँ राजै हुनुहुन्छ हाम्रो कमल दाजी चाहिँ। यो भिडियो पनि छिटै आउँदैछ, केशर ओली अफिसियलबाट आउँदैछ यो भिडियो चाहिँ। केही समय लाग्छ, लगभग 5-6 दिन जति लाग्छ होला। एकदम रमाइलो भइरहेको छ, एकदम हास्य व्यङ्ग्य शैलीमा एकदम आनन्दको व्यङ्ग्य ढङ्गले चाहिँ नेताहरूलाई चाहिँ घोचपेच गरेको, गाली गलोज गरेको चाहिँ छ है। हेर्नुहोस्, हजुरहरूले पनि देख्न सक्नुहुन्छ, एकदम हाँसो लगाउनेवाला छ। यता नेताहरू पनि हाँस्नुहुन्छ होइन। ठिक छ, रमाइलो माहौल भइरहेको छ है।
सार्वजनिक सुनवाईका अध्यक्ष र उपाध्यक्षज्यू र जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म पशुपति गौतमको तर्फबाट हार्दिक नमन गरेँ हजुरलाई सबैलाई। आजको विषयवस्तु छ यो सार्वजनिक सुनवाई कार्यक्रम 2082 2 महिना 11। हामीले यो देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा मूल पूर्व वक्ताले पनि भनिसक्नु भएको छ र हामी लागि नै परेका छौँ।
यसरी सुटिङ भइरहेको छ हाम्रो चाहिँ क्यामेराम्यानमा श्याम चौधरी
हामी घर घरमा रोजगारीको कार्यक्रमहरू पनि ल्याउँदैछौँ, तर त्यो कार्यक्रम कसरी, अब उद्योग मात्रै खोल्ने,
हुनुहुन्छ। यसरी सुटिङ भइरहेको छ। अनि कमल दाई चाहिँ टक्क साइकलमा अनि नेतालाई गाली गर्न आउँदै हुनुहुन्छ।
त्यही भएर
अब यो भित्र चाहिँ के के छ, अन्य धेरै कुराहरू छ, यसको पुरा भिडियो आइसकेपछि हेर्नु होला है साथीहरू। एकदम रमाइलो भिडियो भइरहेको छ एकदम। यो गिठेपानी भन्ने ठाउँमा, यो घोराई 18 सायद 18 पर्छ होला है, गिठेपानी भन्ने ठाउँमा भएको छ। अब फेरि टेक वान टेक अर्को टेक पनि लिँदै हुनुहुन्छ हाम्रो श्याम सरले। साइकलमा आएर गाली गरेको होला छ छोटो सिन। तपाईँहरूलाई चाहिँ यहीँबाट खुलाइदिइहालेँ। हुन त यति कुरा तपाईँहरूले भिडियो हेरेर पनि बुझिसक्नुहुन्छ होला होइन। ठिक छ, हेर्दै गर्नु होला मेरो भ्लग। रमाइलो रमाइलो कन्टेन्ट पछाडि पनि छ है।
नेपालको उद्योगहरू अहिले 24 घन्टाबाट 18
अलिअलि बिचमा दोहोरी पनि चल्छ है, एकदम रमाइलो मान्छेहरू हुनुहुन्छ यहाँ साइडमा, सुनौँ है। सक्यो।
तिमी कहाँको म पनि कहाँको गिठे पानी यसरी भेट भएको भगवानलाई गराउँछु। यता होइन यतातिर पुग्ने गर।
यसरी रमाइलो हुँदैछ यो माहौलमा, सुटिङ माहौलमा। ल यस्तै रमाइलो गर्दा गर्दै अब एकैछिन हामीले चाहिँ कमल गाउँले दाईसँग छोटो मिठो कुरा गर्दैछौँ। कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला।
नमस्ते, म कलाकार कमल गाउँले। यति बेला म अभिषेक मल्ल र यो उहाँको टिमसँग छु। अहिले तपाईँहरू यो च्यानल हेरिरहनु भएको छ विष्णु क्रिएसन, मेरो ह्यान्डसम भाइको यो च्यानल हो। यो च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हुन्छ नि आफूलाई मन परेको चिजहरू।
नयाँ नयाँ भ्लगहरू पनि आउँछ यसबाट, सुटिङको दङ्गाली झाँक्रे नाचहरू पनि।
अनि भ्लगहरू, यसबाट भ्लगहरू आउँछ, सबै सुटिङ रिपोर्टहरू, दङ्गाली टिपिकल झाम्रे नाचहरूदेखि लिएर जम्मै विष्णु क्रिएसनबाट आउँछ। र आज म चाहिँ यो विष्णु क्रिएसनको यो च्यानलबाट यहाँहरूलाई के जानकारी गराउँछु भने हाम्रो अभिषेक मल्लको के छ हाम्रो के अरे यो प्रोडक्सन स्मार्ट फिल्म्स प्रोडक्सन तुलसीपुरमा छ यो स्मार्ट फिल्म्स प्रोडक्सन, जसले सबै क्यामेरा, लाइट, सबै इक्विपमेन्टहरू, एडिटिङदेखि लिएर सबै सुटिङको सबै काम, हामी काठमाडौँ काठमाडौँ भन्छौँ, हामी कहाँ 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 भन्छौँ, सबै चिज हामीसँग छ क्या दाङमै।
फिल्मको पोस्ट प्रोडक्सन।
म दङ्गाली हुँ र हामीले अहिले यही अभिषेक भाइको यो इन्टायर टिम, सबै मेरो भाइहरूले आज एउटा गीतको सुटिङ थियो, त्यो गीतको सुटिङ उहाँकै प्रोडक्सनबाट आउने, उहाँहरूले नै खिच्नुभएको र म त्यसमा अभिनय गर्ने मैले सौभाग्य पाएँ। मेरो भाइको स्टुडियोको एकदम प्रगतिको कामना गर्छु। र हामी चाहिँ मतलब दाङमै सबै चिज गर्न सक्छौँ क्या, हामीले खालि बाहिर बाहिर भन्छौँ नि, त्यो होइन होइन। अब म गाई जात्रा गर्छु, हरेक वर्ष गाई जात्रा दाङमै मैले सुटिङ गरिरहेको छु। अब सबै इक्विपमेन्टहरू सबै राम्रो छ, क्यामेरा राम्रो छ, लाइट राम्रो छ, एभ्रिथिङ सब चिज राम्रो छ क्या। त्यस कारणले दाङ अनि यो भाइहरू, यहाँहरूको टिमलाई हामी सबैले माया गर्नुपर्छ है। अब मेरो पनि यो गाई जात्राहरू आउँछ, भर्खरै यो भैँसी पालेर पार्ट 2 भाग 2 भनेर भैँसी पालेर आएको छ। यहाँहरूले पनि मेरो कमल गाउँले युट्युब च्यानल छ, यहीमा काम गरेको छु, यही हो मेरो पेसा, जागिर, दोकान सबै चिज यही हो। मेरो पनि युट्युबमा गएर यसो सब्सक्राइब गर्नुहोस्, मेरो च्यानललाई पनि यसो फलो गरिदिनुहोस्। टिकटक पनि भर्खर भर्खर बनाउनु सुरु गरेको छु मैले, मेरो टिकटकलाई पनि फलो गरिदिनु भन्दै हस् यहाँहरूले माया गरिदिनुहोस्। यो सबैजना हामी तपाईँहरूका समर्पित छौँ। Thank you.